नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरूलाई भूतकालको परिचय र यसका प्रकार अथवा भूतकाल र यसका पक्षहरूका बारेमा यो छोटो भिडियो मार्फत जानकारी दिन गइरहेको छु। अवश्य पनि विद्यार्थी भाइ बहिनीहरूले यो छोटो भिडियो मार्फत भरपूर ज्ञान लिनुहुनेछ भन्ने आशा गरेको छु। भूतकालको परिचय र यसका प्रकारहरू अथवा भूतकालका पक्षहरूका बारेमा सुन्दै र हेर्दै जानुहोला है त। पहिले वा बितिसकेको समयमा काम हुने, हुँदै गरेको, भइसकेको, हुने बानी परेको र भइसकेको कुरा पछि थाहा पाएको बुझाउने क्रियापदको समयलाई भूतकाल भनिन्छ। भूतकाल जनाउनका लागि क्रियापदका अन्त्यमा यी प्रत्ययका रूपहरू धातु प्लस ए, यौ, इस, यो, इ, ए, इन आदि रहेका हुन्छन् वा वाक्यमा क्रियापदले संकेत गर्ने कार्य वा अवस्था पहिले सम्पन्न भएको कुरा बुझाउने क्रियापदको काललाई भूतकाल भनिन्छ। जस्तै उसले उपन्यास पढ्यो, हामी बाटोमा हिँड्दै थियौँ, उसले चिठी लेखेकी थिए, बुवाले काम गर्नुभएको थियो, राम घर गएछ, श्याम विद्यालय जान्थ्यो। अब विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरा के हो भने भूतकालले बितिसकेको समयलाई चाहिँ जानकारी दिने काम गर्छ। बितेको समयमा पनि कुनै पनि काम हुँदै गरेको, हुने, भइसकेको, जुन बानी परेको र भइसकेको कुरा पछि थाहा हुने जस्ता कुराहरूलाई चाहिँ भूतकालले चाहिँ बुझाउँदछ। र यसै आधारमा हामीले जुन भूतकाललाई विभिन्न प्रकारहरूमा विभाजन गरेर हेर्न सक्छौँ। यहाँ उदाहरणमा दिएका जुन उदाहरणहरू जुन हुन्छ नि वाक्यहरू हेरेर पनि विद्यार्थी भाइ बहिनीहरूले बुझ्न सक्नुहुनेछ भूतकालका पक्षहरू कतिवटा छन् भनेर। र यी उदाहरणहरू हेर्नुका साथसाथै यहाँ तल विद्यार्थी भाइ बहिनीहरूले पढेरै पनि थाहा पाउनुहुनेछ भूतकालका 5 पक्षहरू हुन्छन्, ती यस प्रकार छन्। यी प्रकारहरूलाई चाहिँ हामी हेर्दै जाउँ है त विद्यार्थी भाइ बहिनीहरू। सामान्य भूत कुनै काम पहिले वा बितिसकेको समयमा भएको सामान्य अवस्था बुझाउने क्रियापदको पक्षलाई सामान्य भूत भनिन्छ। भूतकालको सामान्य पक्षको क्रिया अथवा धातुमा ए, यौ, इस, यो, इ, ए, इन, यौ, नु भयो आदि रूपहरू लागि सामान्य पक्षका क्रियापदहरू बन्दछन्। जस्तै धातु पढ प्लस ए, पढ प्लस यौ, यौ, इस, यो, इ, ए, इन, यौ, नु भयो आदि चाहिँ लागेर सामान्य भूतकालका क्रियापदहरू बन्छन्। विद्यार्थी भाइ बहिनीहरू, हामी गरिब परिवारमा जन्मियौँ, ऊ मस्त सुत्यो, मैले बाल्यकाल गरिबकै बीचमा बिताएँ, तिमी मजाले हाँस्यौ, उनीहरू बिहानै बजार गए, हामीले गिटार बजायौँ। यस आधारमा पनि विद्यार्थी भाइ बहिनीहरूले सामान्य भूतकाल कसरी बनाउने, कसरी सामान्य भूतकालका क्रियापदहरू लेख्ने भन्ने कुरा चाहिँ बुझ्नुभयो भन्ने मैले आशा लिएको छु। यस्तै गरी अब हामी हेर्छौँ अपूर्ण भूतकाल। कुनै काम पहिले वा बितेको समयमा हुँदै अथवा भइरहेको थियो भन्ने अपूर्ण अवस्था जनाउने क्रियापदको पक्षलाई अपूर्ण भूत भनिन्छ। अपूर्ण भूतको पक्ष जनाउनका लागि धातुमा तैदै प्लस थिए, तैदै प्लस थियो, तैदै प्लस थियो, थिए आदि क्रियापदका रूपहरू जोडिन्छन्। जस्तै धातु पढ प्लस तैदै प्लस ए, यौ, इस, यो, इ, ए, इन, यौ आदि मध्ये कुनै पनि हामीले कर्ता अनुसार छनौट गरेर राख्न सक्छौँ। जस्तै हामी यहाँ हेर्न सक्छौँ, ऊ कक्षामा विद्यार्थीलाई पढाउँदै थियो, पढाउँदै पढ प्लस दै अनि थियो। यहाँनिर पढाउँदै भन्नाले जुन कर्ताको आधारमा क्रियापदहरू कतिपय अलिकति फरक देखिन्छन्, यो झुकिनुपर्ने कुरा कुनै पनि छैन विद्यार्थी भाइ बहिनीहरू। उनी नेपाली व्याकरण पढाउँदै थिइन्, दाई मलाई सङ्गीत सिकाउँदै हुनुहुन्थ्यो, कलाकारहरू नाचघरमा नाच सिक्दै थिए। तँ हिजो यस बेला के गर्दै थिइस्? म कथा पढ्दै थिएँ, तपाईँ कथा पढाउँदै हुनुहुन्थ्यो। अपूर्ण भूतकाल भन्ने बित्तिकै धातु प्लस तैदै र बाँकी यो इए आदि त लाग्छ भन्ने कुरा विद्यार्थी भाइ बहिनीहरूले बुझिसक्नु भएको छ। त्यस्तै गरी अर्को छ पूर्ण पक्ष। बितेको समयमा क्रियाले संकेत गरेको काम पुरा भइसकेको थियो भन्ने कुरा बुझाउने पक्षलाई पूर्ण भूतकाल भनिन्छ। धातुमा अथवा एको एकाएकी, हेर्नुहोस् है, धातुमा एको एकाएकी प्लस थियो, थिए, थिएँ, थिइस्, थिइन्, थियौँ आदि सहायक क्रिया लागेर भूतकालको पूर्ण पक्षका रूपहरू बन्दछन्। जस्तै धातु पढ प्लस एको, एका, एकी मध्ये कुनै एउटा हामीले छनौट गर्न सक्छौँ कर्ता अनुसार। र यहाँनिर थी चाहिँ कसरी आयो भन्नुहोला, यो चाहिँ ए, यौँ, इस, यो, इ, ए, इन, यौसँग चाहिँ मिलेर थी आफसे आफ आउँछ। यो चाहिँ कहीँबाट ल्याइएको होइन है। भूतकाल मिलाउनको लागि, भूतकाल हुनको लागि यो थी चाहिँ आफसे आफ आउने गर्दछ। मेरी बहिनी परीक्षामा प्रथम भएकी थिइन्। अस्मिताले परीक्षा दिएकी थिए। बालकृष्ण सम काठमाडौँमा जन्मेका थिए। तिम्रा दाजुलाई हामीले बजारमा भेटेका थियौँ। अमेरिकाले हिरोसिमामा अणुबम खसालेको थियो। भमराले फुलको रस चुसेको थियो। तिमीहरू फटाफट हिँडेका थियौ। अब विद्यार्थी भाइ बहिनीहरूले यहाँ बुझिसक्नुभयो, सबै जुन पूर्ण पक्षका क्रियापदमा चाहिँ धातुभन्दा पछाडि एको, एका, एकी लागेको हुन्छ र त्योभन्दा पछाडि चाहिँ यो इए हामीले भनेअनुसार नै माथि जुन भनेका थियौँ एका रूपहरू तिनै जोडिएर आउँछन् है त विद्यार्थी भाइ बहिनीहरू। यस्तै गरी हामीले अर्को अभ्यस्तभूतलाई चाहिँ हेर्न सक्छौँ। अभ्यस्तभूत भनेको के रहेछ त, हेर्नुहोस् है त। कुनै काम पहिले वा बितेको समयमा बानी परेको वा नियमित रूपमा अभ्यास भएको भए पनि अहिले नभएको अवस्थालाई जनाउने क्रियापदको पक्षलाई अभ्यस्तभूत भनिन्छ। अभ्यस्तभूत जनाउनका लागि धातुमा थे, थ्यौं, थ्यो, थी, थिन, थे जस्ता रूप जोडिएर क्रियापद बन्दछन् अथवा थका रूपहरू भनेर पनि हामी बुझ्न सक्छौँ। धातुभन्दा पछाडि थका रूपहरू जोडियो भने अभ्यस्तभूत बन्छ भनेर पनि भन्न सक्छौँ। जस्तै धातु पढ प्लस थे, थ्यौं, थ्यो, थी, थिन, थे आदि। हामीहरू स्कुलमा भलिबल खेल खेल्थ्यौँ। तिमीहरू सानोमा पौडी खेल्थ्यौ। बहिनी दशैंमा मामाघर जान्थिन्। बुवाले किताब पढ्नुहुन्थ्यो। उनीहरूसँगै आफ्नो काममा अगाडि बढ्थे। तीर्थयात्रासँगै सधैँ मन्दिर घुम्थे। तीर्थयात्रीहरू सधैँ सँगै मन्दिर घुम्थे भन्न सक्छौँ। म नाच्न मन नलागे पनि कम्मर मर्काउँथे। हेर्नुहोस् है, नाच्न मन नलागे पनि कम्मर मर्काउँथे। यसरी चाहिँ हामीले बुझ्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। अन्तिममा थका रूपहरू जोडिएर चाहिँ धातुभन्दा पछाडि थका रूपहरू जोडिएर अभ्यस्तभूत बन्ने गर्दछ विद्यार्थी भाइ बहिनीहरू। यस्तै अन्तिम भूतकालको पक्ष छ अज्ञात भूत। बितेको समयमा क्रियाले संकेत गरेको काम सम्पन्न भएको तर त्यसको ज्ञान पछि भएको कुरा जनाउने पक्षलाई भूतकालको अज्ञात पक्ष भनिन्छ। अज्ञात पक्षको क्रियापद बन्नका लागि धातुमा इ, ए प्लस छ, छौँ, छ, छेस, छौ, एछु, छे, छन् आदि रूपहरू लाग्दछन्। अथवा विद्यार्थी भाइ बहिनीहरूले के बुझ्नु पर्दछ भन्दाखेरि धातु प्लस इ ए लागिसकेपछि वर्तमान कालकै रूपहरू भनौँ अथवा छका रूपहरू चाहिँ लाग्छन्। किनभने यो भूतकालले चाहिँ कुनै पनि बितेको समयमा भएको कुरालाई चाहिँ हामीले सम्झिन्छौँ, पछि भन्ने कुरा चाहिँ जनाउँछ। जस्तो यहाँनिर विद्यार्थी भाइ बहिनीहरूले फेरि माथि यो फर्स्ट लाइन हेर्न सक्नुहुन्छ, बितेको समयमा क्रियाले संकेत गरेको काम सम्पन्न भएको तर त्यसको ज्ञान पछि भएको कुरा जनाउने। पछि भन्ने बित्तिकै हामीले वर्तमानकाललाई बुझ्नु पर्दछ। त्यसैले गर्दाखेरि इ र ए जोडिएपछि वर्तमानकालका रूपहरू अथवा छबाट बनेका रूपहरू चाहिँ प्रत्ययको रूपमा जोडिन्छन् र अज्ञात भूतकाल बन्छ। जस्तै हेरौँ त उदाहरणहरूलाई, बैंकले हजारको नोट साटेछ, 60 प्लस ए छ। सीताले बाटो बिर्सिइछे, इछे। श्रीलङ्काले क्रिकेटमा नराम्ररी हारेछ, जनताबाट नेताहरू घेरिएछन्। प्रधानमन्त्री विशेष समारोहमा उपस्थित भएछन्। हामी परीक्षामा प्रथम श्रेणीमा पास भएछौँ। तिमी त हिजो पोखरा गएछौ। यी उदाहरणहरूलाई हेरेर हामीले अज्ञात भूतकालका जुन क्रियापदहरू बनाउन सक्छौँ। र हामीले भुल्नु नहुने कुरा के हो भने धातुभन्दा पछाडि इ र ए जोडेपछि वर्तमान कालकै रूपहरू जोडिन्छन् भनेर पनि अज्ञात भूतकाल पढ्दाखेरि सम्झनुपर्छ। यति सम्झिन सक्यौँ भने अज्ञात भूतकालका क्रियापदहरू हामी सजिलै निर्माण गर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। अब यसपछि हामीले जुन भूतकालका पक्षहरू पढिसकेपछि यसलाई पनि हामीले के गर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू भन्दा एक पक्षबाट अर्को पक्षमा जुन वाक्यहरूलाई चाहिँ परिवर्तन गर्न सक्छौँ भन्ने आशाका साथ केही वाक्यहरू अथवा केही अभ्यासका वाक्यहरू राखिएको छ। यी वाक्यहरू विद्यार्थी भाइ बहिनीहरूले हेरेर पक्कै पनि परिवर्तन गर्नुहुनेछ भन्ने आशा राखेको छु। र यहाँ जति वाक्यहरू राखिएको छ यी वाक्यहरू सबै भूतकालका पक्षहरू अथवा भूतकालकै पक्षहरूमा चाहिँ परिवर्तन गर्न सक्नुपर्छ र सक्नुहुन्छ भन्ने आशा मैले गरेको छु। र विद्यार्थी भाइ बहिनीहरूले यी वाक्यहरूलाई चाहिँ एक पक्षबाट अर्को पक्षमा परिवर्तन गर्नुहुनेछ भन्ने आशा गर्दै यो सानो र यो छोटो भिडियो हेरेर विद्यार्थी भाइ बहिनीहरूले भरपुर ज्ञान लिनुहुनेछ र यो च्यानललाई पनि सब्सक्राइब गरेर आउने दिनहरूमा जुन राखिएका भिडियोहरू पनि हेर्न सजिलो बनाउनुहुनेछ भन्दै यो सानो भिडियोबाट बिदा हुन चाहन्छु।